नमस्ते। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। दर्शकवृन्द, अन्तत राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। सरकारले अध्यादेश जारी गर्नको लागि पुनः राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यसअघि सरकारबाट सिफारिस भएका 8 मध्ये 7 अध्यादेश जारी भइसकेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका थिए। सोही अध्यादेश सोमबार बसेको मन्त्री परिषद बैठकले जस्ताको तस्तै जारी गर्नको लागि पुनः राष्ट्रपति कार्यालयमा सिफारिस गरेको थियो। त्यसपछि के हुन्छ भन्ने राजनीतिक तरङ्ग मचिरहेको बेला राष्ट्रपतिले आज भने सो अध्यादेश जारी गरिसकेका छन्। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य, अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना उपस्थित भए पुग्ने, उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्यीय हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहन्छन्। दर्शकबिन, अब के हुन्छ त भन्ने चासो पनि बढेको छ। योभन्दा अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले के कारणले चाहिँ अध्यादेश जारी गरेका थिएनन् त? त्यस्तो के छ त संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा? र आज फेरि जस्ताको तस्तै सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपति कार्यालयबाट जारी गरिएको छ। अब सरकारलाई भने काम गर्ने बाटो खुल्ला भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नहुँदाखेरि विभिन्न प्रमुख निकायमा प्रमुखहरू नियुक्त गर्नको लागि सरकारलाई बाधा पुगेको थियो। अब सो बाटो खुल्ला भएको छ। अब के बालेन सरकारको नेतृत्वमा बनेको सरकारले अब गर्नुपर्ने कामहरू चुस्त दुरुस्त रूपमा काम अगाडि बढाउन सक्छ त? तपाईँलाई के लाग्छ? जस्ताको तस्तै कमेन्टमा आफ्नो विचार लेख्न भने नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँसँग कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। तपाईँहरू हाम्रो यस पेजमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हामीसँग फलो गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण समाचार यहाँहरूको माझमा अपडेट भइरहनेछ। सत्य समाचार, जनताको आवाज। हस्त धन्यवाद, नमस्कार।